नेपाल प्रहरी जवानको प्राविधिकतर्फ तपाईहरुले चाहिँ कुन कुन पदमा फर्म भर्न मिल्छ त है? आज हामी कुरा गर्न गइरहेको छौँ जवानतर्फको है। जवानतर्फको चाहिँ तपाईले 10 कक्षा पास गर्नुभएको छ अथवा एसई एसएलसी दिनुभएको छ भने कुन पदमा फर्म भर्न मिल्छ, अथवा 8 कक्षा मात्रै पास गर्नुभएको छ भने पनि कुन पदमा चाहिँ फर्म भर्न मिल्छ त? हो, यही विषयमा आज हामी डिटेलमा कुरा गर्छौँ। तपाईहरुसँग मानौँ कम्प्युटर सिकेको स्किल होला, तपाईहरुसँग मानौँ पेन्टरको स्किल होला अथवा केहीको स्किल्सहरू छ होला, त्यो स्किल्सहरू युज गरेर चाहिँ तपाईले कुन कुन पदमा फर्म भर्न मिल्छ त्यो कुराहरू आज डिटेलमा बुझौँ है त। कति कति माग सङ्ख्या छ, कति मागेको छ हैन, त्यो सबै कुराहरू आज हामी डिटेलमा कुरा गर्छौँ है त। सबैभन्दा पहिला हामी कुरा गरौँ प्राविधिक जवानतर्फ कुन कुन पदको लागि फर्म खुलेको छ है। प्राविधिक प्रहरी जवानतर्फ सबैभन्दा पहिलो खुलेको भनेको सूचना प्रविधि निर्देशालय अन्तर्गत, जसमा तपाईहरुको माग सङ्ख्या कति छ त? जम्मा 15 जना है, जम्मा 15 जना चाहिँ IT फिल्डमा मागेको छ जवानबाट। अर्को भनेको भौतिक पूर्वाधार निर्देशालय अन्तर्गत, यो चाहिँ भौतिक पूर्वाधार निर्देशालय अन्तर्गत भनेको चाहिँ तपाईहरुको यो मर्मसङ्घारहरू गरिन्छ नि, हो त्यस्तोतिर पर्छ है। सो यसमा चाहिँ हाम्रो कतिजना मागेको छ त? 27 जना मागेको छ। सवारी महाशाखा अन्तर्गत, सवारी महाशाखामा चाहिँ 39 जना मागेको छ भने K9 कार्यालय अन्तर्गत चाहिँ 29 जना मागेको छ। हात हतियार महाशाखा अन्तर्गत 2 जना प्रहरी जवान मागेको छ र नेपाल प्रहरी अस्पताल अन्तर्गत चाहिँ 23 जना मागेको छ भने नेपाल प्रहरी सङ्गीत विद्यालय अन्तर्गत चाहिँ 63 जना मागेको छ। सञ्चार निर्देशालय अन्तर्गत सबैभन्दा धेरै 280 जना चाहिँ मागेको छ है जवान पदको लागि है। यही जवान पदको टेक्निकलको लागि भनेर हामीले यही वैशाख 3 गतेदेखि है, वैशाख 3 गतेदेखि चाहिँ अनलाइन क्लास सुरु गर्न गइरहेको छौँ। यदि तपाईँहरू चाहिँ अनलाइन क्लास पढेर तपाईँहरूको तयारीलाई अझै बलियो बनाउन चाहनुहुन्छ भने चाहिँ छिटोभन्दा छिटो हामीलाई चाहिँ वाट्सएप नम्बर 9812345519 मा कन्ट्याक्ट गर्नुहोला। अब कुरा गरौँ दरखास्त कहिले दिने त है। सो हाम्रो प्रहरी जवानतर्फ चाहिँ 12 को महिना 26 गते, मतलब यही महिनाको 26 गतेदेखि 1 को महिना 31 गते, मतलब अर्को महिनाको अन्तिम दिनसम्ममा तपाईहरुले फर्म भर्न मिल्छ है। तपाईहरुले अनलाइन मार्फत फर्म भर्न मिल्दैन। तपाईहरुले फर्म भर्नको लागि चाहिँ कहाँ पुग्नुपर्छ त भन्दा तपाईहरु यदि यो भनेको तपाईको तालिम केन्द्र, हरेक प्रदेशमा तालिम केन्द्र छ, जस्तै कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम, हरेक एउटा प्रदेशमा तालिम केन्द्र छ। त्यो तालिम केन्द्रमा गएर तपाईहरुले फर्म भर्न मिल्छ। अर्को भनेको 3टा जिल्ला प्रहरी परिसर, एउटा चाहिँ जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर र भक्तपुर है, यो तिनटै ठाउँमा गएर फर्म भर्न मिल्छ। अर्को भनेको तपाईहरुले जिल्ला प्रहरी कार्यालय, हरेक ठाउँको हरेक जिल्लाको जिल्ला प्रहरी कार्यालयमा चाहिँ गएर तपाईहरुले जिल्ला प्रहरी कार्यालयमा गएर तपाईहरुले के गर्न मिल्छ त? फर्म भर्न मिल्छ। गएर फर्म भर्नु होला। अब दरखास्त दस्तुर भनेको तपाईहरुलाई 300 रुपियाँ लाग्छ र तपाईहरुको चाहिँ अरू समूहमा पनि भर्ने भए चाहिँ है तपाईले थप 60 रुपियाँ चाहिँ एक्स्ट्रा तिर्नुपर्छ। मतलब तपाईले एउटाभन्दा बढी यो तपाईको के भन्छ समूहमा पनि फर्म भर्न मिल्छ। सो 300 रुपियाँ चाहिँ तपाईहरुलाई एउटा समूहमा भरेको लाग्छ, त्योभन्दा बढीमा भर्ने भए चाहिँ 60 रुपियाँ एक्स्ट्रा पनि तिर्नु पर्यो है। उमेरको हदको कुरा गर्ने हो भने प्रहरी जवानको लागि तपाईहरुले 18 वर्ष उमेर पुरा भएर 23 वर्ष चाहिँ ननागेको हुनुपर्छ है, यति कुरा बुझौँ। अर्को भनेको तपाईहरुको चाहिँ आवश्यक न्यूनतम योग्यता भनेको चाहिँ यो चाहिँ तपाईहरुको जवान पदको लागि जे जे छ त्यही नै हो। अब कति पढ्नुपर्छ भन्ने कुरा चाहिँ हेरौँ है त। तपाईले आवश्यक न्यूनतम योग्यतामा कति पढ्नुपर्छ त? प्रहरी जवानतर्फ यो चाहिँ हाम्रो यतापट्टि छ है, सञ्चार निर्देशालय, ओके, सूचना प्रविधि अन्तर्गत है त। प्राविधिक प्रहरी जवान, यो चाहिँ हाम्रो सूचना प्रविधि मतलब आइटीमा चाहिँ तपाईले एटलिस्ट पनि एसएलसी, एसईई वा सोसर चाहिँ उत्तीर्ण गरेको हुनु पर्यो र मान्यता प्राप्त तालिम संस्थाबाट कम्तीमा 1 महिना सूचना प्रविधि विषयमा चाहिँ तालिम सिप प्रमाणपत्र प्राप्त गरेको हुनु पर्यो। एटलिस्ट पनि 1 महिना है, थोरैमा 1 महिना कम्तीमा भनेको छ है। यदि तपाईसँग 3 महिनाको छ भने अझै बेस्ट भयो। सञ्चार निर्देशालय अन्तर्गत चाहिँ तपाईहरुको के छ त भन्दाखेरि प्राविधिक प्रहरी जवानको लागि तपाईले एसएलसी वा एसई वा सोसर उत्तीर्ण गरेको छ भने मिल्यो। यसमा थप योग्यता चाहिएन, कुनै पनि सिपहरू केही पनि चाहिएन है। तपाईँले एसएलसी वा एसई पास गरेको हुनु पर्यो। भौतिक पूर्वाधार निर्देशालय भनेको छ, यसमा तपाईँहरूले 8 कक्षा पास गरे पनि पुग्छ, 8 कक्षा मात्रै पास गरेको भए पनि पुग्छ। अर्को भनेको यो सिकर्मी, डकर्मी, पेन्टर यस्तोमा चाहिँ सिप प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ है। तपाईँले 8 कक्षा पास गरेको छ भने मिल्यो। अर्को भनेको सिकर्मी, डकर्मी, पेन्टर जस्तो उसमा चाहिँ सिप प्रमाणपत्र चाहिँ प्राप्त गरेको हुनु पर्यो। अर्को सवारी महाशाखातर्फ प्रहरी जवानलाई चाहिँ एसई वा एसएलसी चाहिँ पास गरेको भए पुग्छ सवारी महाशाखामा चाहिँ। K9 अन्तर्गतमा पनि एसएलसी वा एसई पास गर्नुभएको छ भने मिल्छ। हात हतियार मर्मतको चाहिँ तपाईँहरूको एसएलसी, एसई वा सोसर उत्तीर्ण गरेको छ भने मिल्छ, थप केही पनि चाहिँदैन यसमा। अर्को भनेको यसमा तपाईँहरूको छैन कुनै पनि प्रहरी जवानको लागि। नेपाल प्रहरी अस्पतालतर्फ चाहिँ तपाईँहरूको त्यही एसएलसी, एसई वा सोसर उत्तीर्ण गरेको हुनु पर्यो अथवा त्यसपछि कम्तीमा पनि 3 महिना चाहिँ स्वास्थ्य सम्बन्धी तालिम प्राप्त गरेको चाहिँ हुनु पर्यो है। कम्तीमा पनि 3 महिना चाहिँ स्वास्थ्य सम्बन्धी तालिम प्राप्त गरेको हुनु पर्यो। र अर्को भनेको नेपाल प्रहरी सङ्गीत विद्यालयतर्फ चाहिँ कम्तीमा 8 कक्षा वा सोसर उत्तीर्ण गरेको हुनु पर्यो। भनेपछि तपाईँले 8 कक्षा मात्रै पास गर्नुभएको छ भने तपाईँको के छ त भन्दा के छ त यो नेपाल सङ्गीत विद्यालयतर्फ भर्न मिल्यो है। अर्को भनेको तपाईँले यतापट्टि प्रहरी जवानको चाहिँ यो भौतिक पूर्वाधार निर्देशालय अन्तर्गत मात्रै भर्न मिल्यो, अरूमा तपाईँले एसएलसी वा एसई चाहिँ पास गरेकै हुनु पर्यो है। हो, यति चाहिँ तपाईँहरूको न्यूनतम योग्यता छ। अनि अर्को चाहिँ के कुरा बुझ्नु भन्दा डी भन्दा चाहिँ माथि आउनुपर्छ है तपाईँहरूले। त्यो पनि डी आएको छ भने एकचोटि जानुहोस् फर्म भर्नलाई, फर्म लेख्यो र तपाईँको फर्म भर्न मिल्यो भने चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ। यदि तपाईँले यी पदहरूको लागि जवान पदको चाहिँ प्राविधिकको लागि चाहिँ तयारी गर्नु छ भने चाहिँ तपाईँहरूले 9812345519 है यो नम्बरमा चाहिँ वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला है, वाट्सएपमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। हामीले वैशाख 3 गतेदेखि है, एकको महिना 3 गतेदेखि, नयाँ वर्षको एकको महिना 3 गतेदेखि चाहिँ अनलाइन क्लास सुरु गर्न गइरहेको छौँ। अनलाइन क्लास सुरु गर्न गइरहेको छौँ। यदि पढ्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नुहोला। जय नेपाल। बस थकैमा।